अमेरिकी रिपोर्ट भन्छ बालेन–रास्वपाबीच स्वार्थको गठजोड। रिपोर्टमा एमसिसीदेखि तिब्बती शरणार्थीसम्मको चर्चा। के बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सम्बन्ध केवल एउटा राजनीतिक स्वार्थको मिलन मात्रै हो? काठमाडौँको मेयर हुँदै प्रधानमन्त्री बनेका बालेन र नयाँ शक्तिका रूपमा उदाएको रास्वपाको यो गठजोडलाई शक्तिशाली राष्ट्र अमेरिकाले कसरी हेरिरहेको छ? हालै सार्वजनिक भएको अमेरिकी संसदको एक विशेष रिपोर्टले नेपालको राजनीतिमा नयाँ हलचल पैदा गरिदिएको छ। आज हामी चर्चा गर्नेछौँ अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRSले नेपालको सत्ता समीकरण र परराष्ट्र नीतिबारे निकालेको सनसनीपूर्ण निष्कर्षको। म्यारिज अफ कन्भिनियन्स। अमेरिकी रिपोर्टले बालेन शाह र रास्वपाको एकीकरणलाई निकै अर्थपूर्ण रूपमा व्याख्या गरेको छ। रिपोर्टमा उल्लेख भएअनुसार काठमाडौँको मेयरका रूपमा एउटा बलियो र स्वतन्त्र पहिचान बनाएका बालेनले रास्वपाको तर्फबाट चुनाव लड्नुलाई कतिपय पर्यवेक्षकहरूले म्यारिज अफ कन्भिनियन्सको अर्थात् स्वार्थ प्रेरित रणनीतिक गठजोडको संज्ञा दिएका छन्। यसको अर्थ यो एक वैचारिक मिलन मात्र नभई सत्ता र चुनावी लाभका लागि गरिएको रणनीतिक साझेदारी हुन सक्ने विश्लेषण वासिङटनको छ। परराष्ट्र नीति र नयाँ चुनौती। कुनै पनि नयाँ शक्तिको उदयसँगै उसको परराष्ट्र नीति कस्तो होला भन्ने चासो विश्वभर रहने गर्छ। रास्वपा नेतृत्वले विकास कूटनीतिमा केन्द्रित सन्तुलित र स्वतन्त्र विदेश नीतिको बाचा त गरेको छ, तर अमेरिकी रिपोर्टले यसमा केही संशय व्यक्त गरेको छ। कतिपय पर्यवेक्षकहरू बालेनको विदेश नीति व्यवहारिक र राष्ट्रिय हितमा केन्द्रित हुनेमा आशावादी छन् भने कतिपय नयाँ सरकारको विदेश नीति अझै पनि एउटा खुला प्रश्नका रूपमा रहेको बताइरहेका छन्। अर्थात् नेपालको यो नयाँ नेतृत्वले शक्ति राष्ट्रहरूबीच कसरी सन्तुलन कायम गर्छ भन्ने कुरा अझै परीक्षणकै घडीमा छ। चीन र बीआरआईको सुस्तता। नेपालमा चीनको उपस्थितिलाई लिएर अमेरिका सधैँ तनाएको देखिन्छ। यस प्रतिवेदनले पनि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका पूर्वाधार परियोजनाहरूको भविष्यमाथि प्रश्न उठाएको छ। रिपोर्टमा भनिएको छ, नेपालमा BRI परियोजनाहरूको प्रगति अत्यन्तै सुस्त छ र यी आयोजनाहरू कहिले र कसरी अघि बढ्छन् भन्ने अझै स्पष्ट हुन सकेको छैन। यसले नेपालमा चिनिया लगानी र यसको प्रभावकारी कार्यान्वयनमा रहेका जटिलताहरूलाई प्रष्ट पार्छ। एमसिसी र ट्रम्प प्रशासनको प्रभाव। नेपाल अमेरिका सम्बन्धमा एमसिसी एउटा ठुलो एजेन्डा रहँदै आएको छ। यो रिपोर्टले सन् 2025 को एउटा रोचक सन्दर्भ कोट्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नेपालमा 329 बिलियन डलरभन्दा बढीको वैदेशिक सहायता कार्यक्रमहरू रोक्दा एमसिसी पनि केही समयका लागि अन्यलमा परेको थियो। तर फेब्रुअरी 2025मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले 90 दिने स्थगनको सूचीबाट एमसिसीलाई हटाएपछि यो परियोजना पुनः सुचारू हुने सुनिश्चित भएको थियो। यसले अमेरिका नेपालसँगको विकास साझेदारीलाई निरन्तरता दिन चाहन्छ भन्ने देखाउँछ। तिब्बती शरणार्थी र अमेरिकी स्वार्थ। नेपालप्रतिको अमेरिकी नीतिको एउटा दीर्घकालीन र संवेदनशील तत्त्व भनेको तिब्बती शरणार्थीहरूलाई दिइने समर्थन हो। अमेरिकी कङ्ग्रेसले आर्थिक वर्ष 2026का लागि मात्रै तिब्बतीहरूको सहयोगका लागि 1 करोड 30 लाख डलर, करिब 1.75 अर्ब रुपैयाँ नेपाली विनियोजन गरेको छ। रिपोर्टले दावी गरेको छ कि चीनले नेपालमा तिब्बतीहरूको स्वतन्त्र भेला र अभिव्यक्तिमा प्रतिबन्ध लगाउन नेपाल सरकारलाई निरन्तर दबाब दिइरहेको छ। यो विषयले नेपालको भूराजनीतिक अवस्था कति पेचिलो छ भन्ने पुष्टि गर्छ। निष्कर्ष। यो प्रतिवेदन कुनै सामान्य लेख मात्र होइन। यो अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRSले तयार पारेको एउटा तटस्थ र गम्भीर अनुसन्धान हो। यसले स्पष्ट पार्छ कि वासिङटनले नेपालको नयाँ राजनीतिक नेतृत्व, उनीहरूको परराष्ट्रिय नीति र विशेष गरी चीनसँगको सम्बन्धलाई निकै नजिकबाट निहालिरहेको छ। के बालेन र रास्वपाको यो गठजोडले नेपालको विकास र परराष्ट्र नीतिमा नयाँ आयाम थप्ला वा केवल सत्ताको खेलमा सीमित होला?
यसको जवाब त समयले नै दिनेछ, तर अमेरिकी चासोले नेपाल अब विश्व राजनीतिको महत्त्वपूर्ण केन्द्र बन्दै गएको सङ्केत भने अवश्य गरेको छ।
Extreme Energy Drink.